सरकारी जागिर खाने सपना छ वा तपाई निजामती कर्मचारी हुनुहुन्छ? तपाईलाई थाहा छ 2082 सालमा तपाईको तलब कति भयो, भत्ताहरू कति थपियो? आजको भिडियोमा हामी तपाईलाई सम्पूर्ण जानकारी दिनेछौँ खरिदारदेखि लिएर मुख्य सचिवसम्मका सम्पूर्ण पदहरूको बारेमा। नयाँ संरचना अनुसार तपाईलाई तलब भत्ता सहितको जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। नेपालका निजामती कर्मचारीहरूले कति तलब पाउँछ यसपालि? खरिदार तहका कर्मचारीहरूले तलब स्केलको रूपमा 32,902 रुपियाँ पाउनेछ। ग्रेड सङ्ख्या 10, ग्रेड दर 1097 रुपियाँ र जम्मा तलब चाहिँ 43,872 रुपियाँ पाउनेछ। महँगी भत्ता सहितको तलब चाहिँ 48,872 रुपियाँ हुनेछ। अहिले चाहिँ 5,000 महँगी तलब बढेको छ। नायब सुब्बा तहको कर्मचारीले 34,730 रुपियाँ मासिक रूपमा, ग्रेड सङ्ख्या 10, ग्रेड दर 1158 रुपियाँ र जम्मा तलब चाहिँ 46,310 रुपियाँ पाउनेछ। महँगी भत्ता सहितको तलब चाहिँ 51,310 रुपियाँ हुनेछ। शाखा अधिकृतले चाहिँ 45,103 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1503 र जम्मा तलब चाहिँ 54,121 रुपियाँ पाउनेछ र अहिलेको महँगी भत्ता सहितको तलब चाहिँ 59,121 रुपियाँ हुनेछ। उपसचिवले चाहिँ 52,279 रुपियाँ पाउनेछ। ग्रेड सङ्ख्या 6, ग्रेड दर 1743 रुपियाँ र जम्मा तलब चाहिँ 62,737 रुपियाँ पाउनेछ र अहिलेको महँगी भत्ता सहितको तलबलाई गणना गर्दा 67,737 रुपियाँ चाहिँ पाउनेछ। अर्को रहेको छ सहसचिव। सहसचिवले चाहिँ 60,950 रुपियाँ पाउनेछ। ग्रेड सङ्ख्या 5, ग्रेड दर 2032 रुपियाँ र जम्मा तलब चाहिँ 71,110 रुपियाँ थियो। अहिले चाहिँ महँगी भत्ता सहितको तलब गणना गर्दा 76,110 रुपियाँ चाहिँ पाउनेछ। त्यस्तै गरी अर्को रहेको छ सचिव। सचिवले चाहिँ 72,082 रुपियाँ पाउनेछ। ग्रेड सङ्ख्या 2, ग्रेड दर 2403 रुपियाँ र जम्मा तलब 76,888 रुपियाँ र महँगी भत्ता सहितको तलब चाहिँ 81,888 रुपियाँ चाहिँ पाउनेछ। मुख्य सचिवको चाहिँ तलब रहेको छ 77,211 रुपियाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 2574 रुपियाँ र जम्मा तलब चाहिँ 82,359 रुपियाँ। महँगी भत्ता सहितको तलब चाहिँ 87,359 रुपियाँ हुनेछ। आजको भिडियोमा हजुरहरूलाई हामीले जानकारी दियौँ निजामती कर्मचारीको तलब स्केल सम्बन्धी जानकारीको बारेमा। अर्को भिडियो कुन टपिकमा चाहिएको छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस् त, धन्यवाद।